हेलो नमस्ते, म फेरि पनि आइपुगेँ कुशल खड्का अब आज चाहिँ सानो हामी चाहिँ डढेलो लागेको ठाउँमा जानु आँटेको होइन। अनि टक्क बुढो चाहिँ यहाँनिर ल्याङ ल्याङ गरेर बसिरहेको छ क्या पुरै होइन। अनि टक्कसँगले हामी चाहिँ डढेलो लागेको ठाउँमा पुगिसके पछाडि चाहिँ टक्क डढेलो लागेको देखाउँछौँ होइन गाइस। पुरै कतिखेर लागेको पुरै।
यो वर परेछ दादा,
पहाडको आग लागि चाहिँ यस्तरी हुन्छ।
उता वर परेछ।
हेर्नुहोस् गाइस, यहाँ हामी चाहिँ यहाँ कहाँ अरे यो तिन्दोबाने पाखरीबास तिन्दोबाने सामुदायिक वनमा चाहिँ आगो लागेर आइपुगेको छौँ। पुरै यो हेर्नुहोस्, पुरै पुरै डेन्जर टाइपमा चाहिँ पुरै आगो लागेर तल फेदीदेखि नै लाग्दै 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 माथि डाँडासम्म आएको रहेछ। तलतिर लाग्दैछ, यो सबै लागिसक्यो
भित्रै
सबै।
हो त्यो जाँदैछ आगो, खानु सक्ने छैन। अनि
तीमाथि हावा लागेको छ के, यस्तो हावाले त झन् अनि यसलाई त सुनमा सुगन्ध थपे जस्तै।
अरू त्यो छ त त्यो उसले लगाएको सबै त्यताउति त्यो तल साइडमा सब खायो। माथि त यो बोटै रहन्छ नि माथि।
हेर्नुहोस् त्यहाँ तल चाहिँ पानी पनि छ, पानीले नि लगाउँदै हुँदो रहेछ, निभाउँदै हुँदो रहेछ होइन। हेर्नु साथीहरू, म चाहिँ आइपुगेँ डढेलो लागेको ठाउँमा। पुरै डेन्जर टाइपमा डढेलो लागेको छ। हेर्नुहोस्, सबतिर डढेलो लागेर पुरै धुवा नै धुवा भएको छ। सानो यो हाम्रो सानोको चाहिँ थेसिस यही वन डढेलोको बारेमा छ। आएको पुरै, तर यहाँनिर स्रोतै निभाउने केही छैन क्या खास भन्नु पर्दाखेरि। अब त्यही मान्छेले सिउलाहरूले निभायो भने मात्र हो, नत्र भने पानी पनि छैन क्या यो ठाउँमा। तलदेखि तानेको रहेछ अलिकति, त्यहाँनिर यो एक पाइप पानी लगाउँदै हुँदैछ त्यहाँनिर। अनि यता तलतिर चाहिँ लास्टै लागेको छ क्या पुरै। अनि यस्तो छ हाम्रोको आजको यात्रा भनेको चाहिँ यही वन डढेलोको बारेमा चाहिँ यसो हल्का जानकारी लिनको लागि चाहिँ हामी तिन्दोबाने भन्ने ठाउँमा आगलागी भएको ठाउँमा आइपुगेको छौँ। हेर्नुहोस् साथीहरू, पुरै यस्तरी लागेको छ आगो पुरै। यो यहाँनिर नि रोडले गर्दाखेरि यता कट नकटेको रहेछ है दोस्त। यो पुरै क्या यस्तो डेन्जर टाइपमा मैले पहाडमा पहिलोचोटि देखेको दोस्त, यसरी लागेको आगो। डेन्जर टाइपमा लागिरहेछ। हेर्नुहोस् साथीहरू होइन, पुरै मुढा पनि पुरै जलेर पुरै ध्वस्त भएको छ होइन। हाम्रो थेसिसको अनुसन्धान कर्ता चाहिँ उही हो। आज हामी यसरी तिन्दोबानेमाको डढेलोमा चाहिँ आइपुगेको छौँ। हामी चाहिँ टक्कै यस्तै छ होइन, डढेलो चाहिँ पुरै डेन्जर लागेछ। यो मौसमको कारणले पनि लागेको होला होइन दोस्त। अहिले मौसम त अनि डढेलो लाग्ने नै मौसम हो नि त होइन।
सिजनै हो नि।
त्यही त। अनि अब यो त अब कसरी नियन्त्रण गर्छ होइन। अब डेन्जर लागिरहेछ यहाँ तलतिरतिर। यहाँनिर हेरौँ न, यस्तो डेन्जर तलदेखि लाग्दै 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 आएको छ। हेर्नुहोस्, पुरै पुरै जङ्गल पुरै माथि छ। यहाँ बस्तीतिर पनि छिर्न खोज्दै रहेछ। यतादेखि हेर्नुहोस्, यहाँदेखि बस्तीतिर पनि छिर्न खोज्दै रहेछ। पुरै डेन्जर लागिरहेछ आगो। जति हावा लाग्दै गयो त्यति बढ्दै जान्छ क्या यो आग लागि। यहाँनिर त सम्भावनै छैन नि दोस्त, यहाँ त सम्भावनै छैन नि कन्ट्रोल गर्ने। छ त तिमीले केही उपाय जान्यौ त? केही उपाय जान्यौ भने राखिदेऊ।
जाँदैन फाटक बनाउनु,
सानो नदी नै फायर लाइन बनाउने त्यति मात्र हो क्या, अरू केही नै छैन क्या यहाँनिर उपाय नै। अब
ड्रोन ल्याएर माथिबाट पानी छोडेर मार्ने हो।
के अरे दोस्त,
ड्रोन ल्याएर माथिबाट पानी हालेर मार्ने उपाय हो।
त्यो उपाय त दोस्त हाम्रो नेपालमा अहिलेसम्म अनि लागु नै भएको छैन।
कुन हेलिकप्टर प्लेन
अनि हेलिकप्टर र यहाँ अब कसले प्रचण्डले ल्याएर दिँदैनन्, बाले केपी बाले ल्याएर दिँदैनन्, के गर्नु? दिए त ल्याएर सर्र हालिदिँदा हुन्थ्यो नि त।
त्यहीँ आगो लागेको रहेछ,
त्यही त भनेको लास्टै के
सकियो नि हुने रहेछ।
कन्ट्रोलै गर्नु नसक्ने टाइपको लागेको रहेछ नि यार। यस्तो लाग्यो भने त नि बर्बाद भइगयो नि त। अनि यतातिर लाग्दैछ दोस्त, छिर्दैछ यतातिर, त्यता नजानु दोस्त। हेर्नुहोस् पुरै पुरै यसरी लागिरहेछ आगो, यसरी हेर्नुहोस् पुरै डेन्जर टाइममा लागिरहेछ आगो। जति आगो आयो धन्न यहाँनिर फायर लाइन, यो रोडैले फायर लाइन बनाइदिएको छ र यहाँदेखि उँभो जानु पाएको छैन, नत्र भने दोस्तै छ नि, दोस्तै दोस्तै साथीहरू के गर्नु र, यस्तो त कन्ट्रोलै गर्नु नसक्ने भइगएछ नि हौ। यो अब हावा नचले चाहिँ हल्का कन्ट्रोल गर्न सकिन्थ्यो होइन। यहाँनिर हाम्रो कुत्ताजी पनि आउनुभयो। कुत्ताजी चाहिँ नभनिहालौँ, कुकुर डगी, मलाई मनपर्छ डग। यहाँनिर ओए डेन्जर यार, यस्तोमा त छिर्नु हुँदैन यार सानो हो। यस्तो छ साथीहरू, यस्तै छ। अनि हामी चाहिँ यस्तै छौँ यी। अब के गर्नु, कन्ट्रोल गर्न सकिँदैन, हेरेर त जानु पऱ्यो नि। अब फोरेस्टरको काम त अब निभाउने हो, स्रोत साधनै नभइसके पछाडि त अब हामीले के चाहिँ गर्न सकिन्छ र होइन। अब यसलाई यत्तिकै नेचुरल्ली छोडिदिने हो, जे हुन्छ। तर बिचरा आन्टीले हेर्नु, त्यो एउटा निभाएर के चाहिँ गर्न सक्नुहुन्छ र बिचरा आन्टीले, त्यो कन्ट्रोलै गर्न सक्ने छैन। घरतिर आउँछ भनेर चाहिँ आन्टीले गर्दै हुनुहुन्छ त्यहाँनिर। यस्तै छ गाउँ चाहिँ, यस्तै रहेछ। घर चाहिँ तर पातलो पातलो, तर यता छिरो भने त, तर छिर्नु चाहिँ छिर्दैन, यता त घर छिर्ने रहेछ। हावा फेरि पनि त्यस्तै लागेको छ क्या। म त साथीहरू मलाई त पुरै हल्लाइरहेछ क्या यहाँ उता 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 लुते मान्छे यति माथि पुरै हल्लाइरहेछ यार। भयो भन्दैमा मलाई हामीलाई पनि तनाव छ। यस्तो आगो लागि भएको रहेछ होइन, पुरै यस्तो आगो लागि भएको रहेछ। यहाँको अवस्थै खराब गराइदिएछ यार। यस्तो बिजोग भएको छ नि यहाँको माहौल पुरै। आम्मा हेर्नै सकिँदैन क्या। ओए जाउँ, यस्तो डेन्जर लागिरहेछ नि मान्छेहरू, पुरै डेन्जर आगो लाग्दैछ। हेर्नु साथीहरू, पुरै के गर्ने अस्तव्यस्त बनाएको छ यार। यहाँ तल हेर्नुहोस् साथीहरू, पुरै आगो लागि, पुरै आगो लागि भइरहेछ। यस्तो छ कन्डिसन पुरै। अनि यहाँ म अनि मेरो साथी सानो, पुरै सानो कस्तो लाग्यो कन्डिसन? रोकथाम होला यो? रोकथाम त हुने वातावरणै छैन पुरै हावाले। हेर्नु साथीहरू, उहाँ मेरोबाट लाग्नु थाल्यो क्या डेन्जर। उहाँ हेर्नु, यो कसरी रोकथाम गर्ने क्या, सक्दै सकिँदैन। बाफ्रे, उहाँ तल हेर्नुहोस् त, यस्तो डेन्जर लागिरहेको छ नि। यो रोकथाम गर्न सक्ने कन्डिसनै छैन क्या यहाँनिरको। घरतिर चाहिँ नभेटोस्, भाग्यवश नभेटिदिइहालोस् होइन। यता छन् घरहरू चाहिँ, भाग्यवश नभेटिदिइहालोस् घरतिर, त्यही मात्र हो, रोकथाम गर्नै सकिँदैन यसलाई। यहाँनिर पानीको स्रोत पनि छैन। हेर्नुहोस् हाम्रो साथी चाहिँ पुरै पुरै टेन्सनमा छ, कसरी लागि गयो यत्रो आगो भनेर पुरै। यस्तै छ साथीहरू, हेर्नुहोस् डढेलोले पुरै अस्तव्यस्त बनाएको छ गाउँलाई पुरै। खै कसरी गर्दै हुनुहुन्छ क्या, मेरो त एकछिन छिरेको आँखाभरि त्यो उयोहरू पसेर हेर्नु नसक्ने भए होइन। पुरै आँखा हेर्नुहोस् पुरै रातो रातो भइसक्यो मेरो। टेन्सनमा परेको छ सबै, अस्तव्यस्त छ गाउँको कन्डिसन होइन। उहाँ फुच्चीहरू पनि आउँदैछन् पुरै, यस्तै छ। उहाँ चाहिँ हाम्रो सानो टक्कसँगले अवलोकन गर्दै हुनुहुन्छ के छ कन्डिसन भनेर। दुईपल्ट घुमिसक्यो तर गर्न चाहिँ केही सकिएन। अब यस्तै हो, हेर्ने जाने। सबैभन्दा ठुलो कुरो त आफ्नो जिउ हो नि त। अब साधन केही छैन, सेफ्टी लगाउने साधनहरू केही छैन। डाइरेक्ट गएर हानिदिनलाई त कहाँ सकिन्छ त, सकिँदै सकिँदैन नि। कि कसो सानो सानो फेरि पनि बोल्दैन, यस्तै छ। अब चाहिँ हामी केही गर्न सकेन, घरको यात्राको लागि अब हामी निस्किन आँट्यौँ। मुगा जाने भनेको थियौँ तर आज मुगाको यात्रा अलिक नहोला जस्तो छ। अब हेरौँ बजार पुगुन्जेलसम्ममा कति टाइम हुन्छ, त्यो टाइममा चाहिँ हामी फेरि मुगा पनि भ्याउनेछौँ है गाइज होइन। मुगामा पुगेर पनि हामी भेट गरौँला, भरिसके सकुन्जेल हामी मुगा पुग्ने ट्राई गर्नेछौँ। तर अब हेरौँ पुगिन्छ पुगिँदैन, तर मुगा चाहिँ पुग्न ट्राई गर्ने हो। पुग्यो भने भेट गरौँला, होइन भने त भइछ, छँदैछ जाने अफिस बस्ने त्यही हो। अनि यहाँ सानो छ, पर हाम्रो अटो छ, अटोमा चाहिँ हामी चढेर टुङ्ग लाग्नेछौँ होइन त। यस्तै छ। अनि म यहाँ ए बाबा ल, त्यहाँ पनि डेन्जर आगो लाग्दैछ पुरै पुरै यस्तरी
अनि जान्छ तर यहाँ यीदेखि चाहिँ मुखदेखि नै यस्तो लगाएर
सट्ट सिमिक्क बनाउनु।
भिडियो बनाएर भिडियो हालिदिनु
भिडियोहरू बनाएको छ मैले यहाँनिर। टक्क एउटा फायर लाइन बनाउनु पर्छ क्या, अनि सर्दैन।
बाटो बनाएको।
यो त यता त छुट्टिन्छ, छुट्टिन त सफा गर्नुपर्छ, फायर लाइन बनाउनु पर्छ। यस्तै छ कन्डिसन। आँखाभरि उयो परेर अघि तल ए आँखामा हेर्नुहोस् त पुरै रातो रातो भएको। यता माथि छ उयो चाहिँ, यता माथि छ,
बाटो सफा गरेर हुन्छ त्यति नखट्ला।
यता माथि छ सामुदायिक वन चाहिँ, वनको अफिस चाहिँ, भवन भनौँ न अफिस भन्दा पनि। ल अब हामी पनि लाग्यौँ अटोमा छिर्यौँ।
गाडीमा जानु नि, जाने माथि आज सब भेट भएन खै कहीँदेखि
तल अहिले तपाईँ जानुभएको पाखा।
के त भेटिएन
ल गयो फाइनली हामी चाहिँ ल अब यात्रामा लाग्यो।
उनीहरू देखेन भन्नु
अब बजार पुगेर हामी मुगानी झर्न सक्छौँ है त गाइस।
खै बन्धुमा देखेन भन्नु।
गाइस फाइनली हामी बाख्रीबास बजार आइपुग्यौँ, तर गेमको लुत्फ पनि उठाइदिएर जाने भन्ने हाम्रो थोरै धारणा आयो। गेम पुरै चलिरहेको रहेछ क्या, ट्यागा लान्दै यार त्यहाँनिर सबै गेम चलिरहेको छ होइन गाइजहरू। अस्ति नै पनि भएको थियो यहाँ गेम, अब फेरि पनि हुन आँट्दैछ। यहाँ चाहिँ सानो म टक्कसँगले यस्तै हो, माथि पुगेर आयौँ। अब हामी एकछिन गेम हेर्छौँ अनि मात्र झर्छौँ है त तल। टक्क गेम चाहिँ भइरहेछ पुरै दामी बसेर हेरिदिरहेको छौँ, तर त्यति रमाइलो चाहिँ गेम भएको छैन, तै पनि ठिक छ। अट्याकिङ हाई भाइ दामी निकालिदियो भा, के हो अफसाइड भयो। ल किपर ढल्यो त नि के हो,
किपर बिहोस भएर लडेको कि हो?
कस्तो दामी पास निकालिदिएको थियो यार, तर किप्परै ढल्यो कि पास निकालिदिने बित्तिकै गोल हान्छ भनेर ढल्दिएको कि क्या हो अरे।
के लाग्यो के भन्नु
बिचराले केले लाग्यो कि हो,
त्यही त आफै ढल्दा
अब
मैले त देखेन नि त नि दोस्त।
कि बिरामी सिरामी प्रेसर लोसर के थियो।
बलै नलागी।
कस्तो व्यस्त भयो त यहाँनिरको त माहौल। हेर्नुहोस् होइन, यहाँनिर चाहिँ ठाउँमा केटीहरू गेम अब सुरु भइसकेको छ।
त्यहाँ एक रोलमा
ल फाइनली गेम हेरिसकेर हामी चाहिँ मुगाको लागि यात्रा सुरु भइसकेको छ होइन। टक्कसँगले हाम्रो सानो लडिन्छ है सानो, बिस्तारै बिस्तारै होइन। हामी चाहिँ मुगाको लागि यात्रा सुरु भयो। नानीहरू नाच्दै थिए, नाच्नै छोडे एक्कासी। यस्तै हो बाटो बाटोमा अहिले त जे पनि हुन्छ। ल अब हामी मुगाको यात्रा सुरु भयो हाम्रो, टक्क मुगा जाने हो। तर दोस्त पसल ससल केही त लिएर जानु पर्थ्यो यार दोस्त। हो यार,
मुगा त बाटोमा झर्दा पसन्द छ नि एउटा ठुलो किराना।
कहाँ पसल छ हौ ठुलो किराना चाहिँ? ल भेट्यो भने खाजासाजा केही बोकेर जाउँला त्यहीँनिर, कि कसो सानो? ल त्यसै गर्नुपर्छ। टक्क हामीले चाहिँ खाजा चाहिँ आज टक्कै फेन्टा सानो नि पुरै हातमा बोकेर हल्लाउँदै हल्लाउँदै खाँदै हिँड्दैछ।
चाउचाउ निकालेर खानुपर्छ यार, भोक लाग्नु थाल्यो।
अनि चाउचाउ चाउचाउ पनि छ ब्यागमा, यहाँ भोक लागेको भन्दैछ सानोले, खाने हो एक ठाउँमा बसेर। चाउचाउ छ, डिउ पनि छ टक्कसँगले। यो चाहिँ अहिले रिफ्रेसको लागि यसो अलिकति तागत तागत चाहियो नि त होइन।
एउटा पो खाइँदैन, फेन्टा र डिम मिसाउनु हुन्न। म चाहिँ मिसाउनु साथी, मिसाउनु
ए केही फरक पर्दैन दोस्त, हानिदिने हो, केही फरक पर्दैन। टक्क हामीले
यति ग्यास्ट्रिक भयो भन्दै उफ्रो दबाई खाऊ अनि डिउ खाऊ फेन्टा खाऊ।
साथीले जे होस् मलाई सम्झाउँछ तर सम्झाएर ल
के मुजी भने राम्रो भने सुन्ने
राम्रो त राम्रो भनेको साथीले यार, कसम।
एक चिज मात्रै खाने क्या, कि डिउ कि फेन्टा।
ठिकै छ, अहिले फेन्टा खाउँ, भरे बेलुका डिउ खाउँला नि त, कोहीको त कुरो एउटै हो। ल साथीहरू यस्तै हो, रमाइलो छ। मुगा झर्दैछौँ हामी पुरै लखर लखर लखर, यस्तै छ। फाइनली साथीहरू हामी चाहिँ मुगा आइपुगेको छौँ। उहाँ हाम्रो साथी एकदमसँगले एभोकाडोमा चाहिँ एकदम जब गर्दैछ एभोकाडो चाहिँ फिल्डमा, यस्तै छ होइन। हामी चाहिँ आइपुग्यौँ। अब सट्टसँगले बिस्तारै हामी चिनजान गर्छौँ यहाँ। यस्तै छ फिल्ड चाहिँ यही हो साथीहरू होइन। सानो चाहिँ यहाँ बसिरहेछ साथीहरू। हामी चाहिँ यो त्यसको एभोकाडोको फिल्डहरू यस्तो राम्रो छ नि यो ठाउँ, तल खेतहरू हेर्नु यस्तो दामी लाग्यो नि यो ठाउँ मलाई साँच्चै। खेतहरू यस्तो राम्रो राम्रो छ, यस्तो राम्रो राम्रो खेतहरू छ, बबाल के वाह दामी, रमाइलो चाहिँ रमाइलो के लास्टै नि। सानो झोक्राएर बसिरहेछ पुरै, के भयो। तल पोखरी छ, यहाँ चाहिँ पानीको च्यानल लानलाई चाहिँ पुरै डिस्कसन चलिरहेछ म्यानेजमेन्ट ग्रुपहरूको, यस्तै छ। एकपल्ट नजरा हेरौँ, यस्तो रमाइलो छ नजरा। आहा आइज यहाँ आइज आइज। के हो मलाई देखेर त पुरा भुक्छ नि त यिनीहरू त यार, के हो कस्तो सानो भयो भने कस्तो चलाक। आइज आइज यहाँ आइज यहाँ आइज, नभुक्न त आइज आइज आइज। के साथी चाहिँ पुरै सुई हान्न लागेको, यसले त झन्डै मलाई त नि झन्डै हाने, हेर न आइज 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 आइज। लास्ट कराउने क्या भ्याउ के भ्याउ गर्ने, कस्तो दामी फुल रहेछ यहाँ हेर्नु नि, कस्तो दामी फुल रहेछ। आइज आइज, सानो भए पनि कराउने क्या, लास्टै कराउने क्या। यस्तो यहाँ अब हिके साथी चाहिँ उपर यहाँ के गर्दैछ होइन, उहाँ पाठालाई सुई हान्नको लागि चाहिँ साथीले यस्तो दामी फुल छ नि हेर्नु नि साथीहरू, यस्तो राम्रो फुल। यहाँनिर चाहिँ बोका पाठा रहेछ, यहाँ बोका पाठा रहेछ। खोइ सुई हान्न आएको अरे साथीले। आम्मामा सबै कालै कालो रहेछ क्या, खरी कस्तो राम्रो क्या खरीहरू। ल साथी चाहिँ पुरै यहाँ सुई हान्नु साई हान्नको लागि रेडी भएको आयो अरे, भाग्यो।
साह्रो जस्तो लाग्यो कि
ल साथी पुरै एग्रिकल्चरबाट भेटनरी डक्टरको काम गरिरहेछ हाम्रो साथीले, हेरिदिनु। रे हाम्रो बाजे घर जाने भनेर हिँडेको, हिकेशको यस्तो काम रहेछ, सुई हान्ने काम, पुरै सर्भिस दिँदैछ गाउँलाई। जे होस् दोस्तले कसरी भर्दा रहेछन् त्यसरी डक्टरै भयो जे होस्, एग्रिकल्चरको मान्छे होइन त।
अनि एग्रिकल्चरको मान्छे डाक्टरी भइहाल्यो। हामी त त्यत्तिकै हान्छौँ,
कडा नि हाम्रो साथी त,
हामी बाउसरै ठोक्छौँ।
यत्तिका त ठोकिदिनु पर्छ।
मासुमा त जसले पनि हान्दा हुन्छ क्या त्यो।
अझै अझै दोस्त
हामी डाक्टर बोलाइरहँदैनौँ त्यो
यसले खायो यहाँ मलाई यार, नखान।
सुई किन
ल साथीको सुई हान्ने काम भयो है।
पछाडि पछाडि
ल ल ट्याक्कसँगले साथीले सुई खप्प बनाएर हालिदिन्छ।
कहाँ यहाँ हेर न,
है बस यति भएपछि यसको रोकथाम भयो। के को औषधि हानेको अरे दोस्त यो?
यो जुका नामले
ए जुका नामलेको औषधि। अब अर्को बाख्रालाई, अर्को बाख्राको पालो, यत्तिकै बाख्राको पालो।
अगाडि नि त्यसलाई समातिँदा हुन्छ, ड्याममा हान भन्छ। मम्मीलाई क्यामै पुऱ्याउनु पाऊँ।
टक्क साथीले चाहिँ एकदम प्रोफेसनल तरिकाले हान्दो रहेछ।
यसले हानेर होइन त नि, 35-40 हजार टकेर ल्याएकै बाख्राले गर्दा।
ए यो बाख्राले मान्छेलाई हानेको
मम्मीलाई नि घरको सासूलाई टाउकोमा हानेर, टाउकोमा हानेर लुकलुकै लडाएको कमजोर दुखेको
हो र? टाउकैमा हान्यो? ओहो ए बिचरालाई दुखेछ नि। ओहो ठिक हुन्छ ठिक हुन्छ ठिक हुन्छ,
त्यो दबाई त फेरि यसले बाहिरै फ्याँकेछ अलिकति कि, यसलाई फेरि हान्नुपर्छ।
कति क्यारो जिउ भएको त्यो बाख्रालाई। ल
अब दबाई सक्यो भने यसलाई फेरि हान्नुपर्छ। छैन
होइन, यसलाई हान्नु भएको होइन?
हानेको कि दबाई बाहिर यहाँ अलिक थिचिएन छ।
ए ए ए त्यसलाई चाहिँ भित्र गएर भित्र।
केही छैन भइहाल्छ। उहाँ उफ्रिँदैछ राम्रै। ल अब काम सकियो, यहाँ सानो मस्त हेर्दैछ नजारा। भरे माथि पुगेर खान्छौँ नि बाजे हामी। अब हामी लाग्यौँ अब चाहिँ फाइनल्ली। साथीहरू फाइनल्ली हामी मुगाबाट चाहिँ लागिसकेका छौँ। हाम्रो साथी हिकेश मुरागाई राइडर, यता नहेर दोस्त, ल ल।
तिमी नहेर म मात्रै हेर्छु।
हो हाम्रो हिकेश साथी चाहिँ राइडर हो, पुरा डेन्जर राइडर हो, दामी कुदाउँछ होइन। यस्तै छ। अब हामी चाहिँ लाग्यो अब पाखी बासको
हालसम्म लडाएको छैन, राम्रो कुदाउँछ भनिदिने हो, लडाएको दिन लडायो।
लडाएको दिन लडायो, सकियो त गयो लडायो भन् त होइन। यस्तै छ रमाइलो। एउटा बाइकमा तिनजना चढ्यौँ भनेर चाहिँ गुनासो नगर्नु होला साथीहरू, यस्तै हो। भरपरको बेलामा भनेको त तिनजना त बाइकले कति तान्छ तान्छ, ए उग्रो उग्रो
हामी तिनजना छौँ र मात्रै तिनजना गएको हो, नभए चारजना भए चारजनै जान्थ्यौँ।
हो। जान्थ्यौँ हामी जतिका त चारजना पनि गइन्छ, केही फरक पर्दैन। तर हामी जस्ता दुईजनाको एकजना हुने चाहिँ फेरि तान्नु सक्दैन तिनजना, त्यही हो। यस्तै छ साथीहरू रमाइलो हाम्रो चाहिँ जिन्दगानी। ल अब हामी बजार पुगेर भेट गरौँला है त।